पुष्पा पुष्पराज।
पुष्पराज। अब तपाईँले यो हिन्दी मुभी यति बिहानै जाडो मौसममा आएर हेरिराख्नु भएको छ, कलेज छोडेर हेर्नु भयो?
कलेज छोडी छोडी हेरे हेर्न भने
कुन कलेज पढ्नुहुन्छ नि?
त्यो त अरू कलेजको नाम नभन्नु होइन।
भन्नु भएन
भोलि मेरो कोअर्डिनेटरले कल आउँछ, कोअर्डिनेटरको।
हो है? ओके। अनि नेपाली मुभी पनि हेर्नुहुन्छ तपाईँले?
हेरिन्छ नेपाली मुभी पनि अहिले माथि गइरहेछ नि त अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ।
के अन्तर पाउनुभयो यो हिन्दी मुभी र नेपाली मुभीको बिचमा?
अब हिन्दी मुभी चाहिँ अब अहिले माथिकै लेभलमा छ पहिल्यैदेखि। अहिले चाहिँ नेपाली मुभी चाहिँ अहिले माथि माथि गइरहेको छ, अहिले खुसी लागिरहेको छ नेपाली मुभी पनि।
आउँदैछ,
अहिले अस्ति भर्खर पूर्णबहादुरको सारङ्गी भन्ने मुभी आयो, उसले पनि राम्रै कमायो मुभी।
हेर्नुभयो? हेर्नुभयो?
हेरेँ नि, किन नहेर्नु, बबालै छ नि।
कस्तो लाग्यो? राम्रो छ।
एउटा पूर्णबहादुरको सारङ्गीले चाहिँ फादरसँग बुवासँग चाहिँ अट्याचमेन्ट राख्यो नि त पूर्णबहादुरको सारङ्गीले।
हो
तर यो चाहिँ अब एक्सन मुभी हो, टोटल्ली पुष्पा मुभी भनेको एक्सन मुभी हो।
हो।
अब खतरा छ, अब के भनौँ
के राम्रो लाग्यो मुभीको?
अब मुभीको चाहिँ यो
मुभीको। अब फाइट सिनहरू हुन्छ नि, फाइट सिन त ओहो कुरै नगरौँ।
फाइट एक्सन मात्रै राम्रो, यसको स्टोरी पक्षलाई के लिनुहुन्छ?
एक्सन राम्रो, अब त्यो स्टोरी पनि राम्रै छ। अब स्मग्लिङ टाइपको स्टोरी वानमा पनि त्यही देखाएको छ, टूमा पनि त्यही देखाएको छ नि त। अब कस्तो छ भनेपछि पुष्पा टूमा चाहिँ अब लास्टमा गएर सस्पेन्स राखिदियो, मुभी नै सस्पेन्स राखिदियो। अब के हुन्छ के हुन्छ थाहै छैन होइन।
सस्पेन्स राख। हो, त्यसो हुनाले यसको मतलब तपाईँको भनाइ अलिक मजा आएन हेर्नु भन्ने हो कि के हो?
अब अगाडि चाहिँ के ल मजा त बबालै मजा आयो नि, हलभित्र कराउने मै होला,
मजै छ भनेपछि तपाईँको खल्तीको पैसा फेरि थर्डले पनि तान्ने भयो।
तान्छ होला सायद, गर्लफ्रेन्ड लिएर आउँछु नि अब त।
सस्पेन्स राख्नुको अर्थ त्यही हो होइन? तपाईँलाई तेस्रो हेरेस् भन्ने नि हो उसको उद्देश्य।
अब टाइम भयो भने फेरि आइन्छ साथीहरूसँग। अब एक्टिङ त अब दुई सबैको एक्टिङ खत्रै छ भनौँ न।
एक्टिङ कसको राम्रो लाग्यो, जुनियरको कि हिरोको?
पुष्पाको त अब कुरै नगरौँ, अब अल्लु अर्जुन भनेपछि त त्यसको फ्यान बेस नै खतरा, म पनि एउटा फ्यान हो अल्लु अर्जुनको।
ए,
अब दामी नै छ भनौँ मुभी चाहिँ। अब
आउट अफ 5 कति स्टार दिनुहुन्छ?
भविष्यमा तपाईँ पनि एक्टर बन्ने सोच है के हो?
मेरो लुक्सले दियो भने भनिन्छ होला।
त्यस्तै छ, त्यस्तै छ।
आउट अफ 5 कति दिनुहुन्छ स्टार?
5 5 out of 5 5
5को 5।
नेगेटिभ पक्ष केही पनि छैन?
5को 5। नेगेटिभ कमेन्ट त के गरौँ अब होइन, मेरो
यसलाई नकारात्मक पक्षबाट तपाईँको हेर्ने केही उ छ त्यस्तो छैन है?
छैन छैन केही छैन त्यस्तो।
सबै सकारात्मक
गीतले कतिको प्रभाव पारेको छ?
गीत त अब बबालै गीत राखिदिएको छ सबै। अब त्यहाँ हुन्छ नि भगवान्सँग अट्याचमेन्ट गरिदिएको छ, फ्यामिलीसँग अट्याचमेन्ट छ, सबै कुरा अट्याचमेन्ट राखेर खतरा बनाएको छ मुभी चाहिँ।
है।
तर बबालै लाग्यो, राम्रो लाग्यो, खुसी लाग्यो हेर्नलाई। बिहान 4 बजी उठेर आएको, तर खुसी भएर गइरहेको छु।
पैसा वसुल भयो?
पैसा त अब असुल त असुल भयो पैसा।
फेरि हेरौँ, 3Dमा फेरि हेर्नुपर्छ।
अब यो जुन यो नेपाली मुभी छ नि, यो नेपाली मुभी भन्दा हिन्दी मुभीमा चाहिँ यति धेरै क्रेज बढिरहेको छ।
3Dमा 3। हजुर हजुर।
नेपाली मुभी मेकरहरूले सुधार्नुपर्ने पक्ष चाहिँ के छ? तपाईँको केही सुझाव छ?
अब नेपाली मुभीहरूले अब सुधार्नु पर्ने भनेपछि के छ भनेपछि यहाँ चाहिँ स्टोरी हुन्छ नि, स्टोरी राइटिङ चाहिँ त्यति राम्रो लेख्दैनन् कि बाहिर जस्तो स्टोरी लेख्छन् नि, नेपालमा त्यस्तो स्टोरी नै हुँदैन। पहिला पहिला राम्रो राम्रो स्टोरी आउँथ्यो, एट्याचमेन्ट जुन अडियन्ससँग एट्याचमेन्ट हुन्थ्यो नि त्यो एट्याचमेन्ट नै हुन्थेन कि नेपाली मुभीमा। यो अहिले अहिले अलिअलि एट्याचमेन्ट आउनु थाल्यो। अब हेर्नु न, अब साउथ इन्डियन मुभीमा फ्यामिलीसँग एट्याचमेन्ट गरिदिएर हुन्छ मुभीमा चाहिँ। अब नेपाली
नेपालमा के लाग्छ, यो पुष्पाको राइटको पैसा उठाउन सक्छ जस्तो लाग्छ? 6 करोड।
ए उठाउँछ, मजाले उठाउँछ, लेखेरै दिन्छु, उठाउँछ उठाउँछ मजाले। राम्रो छ स्टोरी, सस्पेन्स राखिदिएको छ। सस्पेन्स पनि एउटा अडियन्सको लागि त्यो हुन्छ नि, ल हेर्न जाउँ जाउँ भन्ने हुन्छ नि त, त्यो सस्पेन्स पनि राखेको छ। सबै सस्पेन्स छ, एक्सन छ, एट्याचमेन्ट छ भनेपछि सकिगयो त मुभी। स्टोरी पनि राम्रै छ।
भनेपछि नेपाली मुभीले चाहिँ स्टोरी पक्षलाई सुधार्नुपर्ने तपाईँको सुझाव।
हो, स्टोरी राइटिङ हुनु पऱ्यो, कन्टेन्ट राइटिङ हुनु पऱ्यो, नेपाली मुभी राम्रै हुन्छ।
अभिनय पक्षहरू ठिक छ, कलाकारहरू ठिक छन्,
अभिनय राम्रै छन् अभिनय त।
लास्टमा यता हेरेर अडियन्सलाई के भन्न चाहनुहुन्छ पुष्पाको बारेमा?
सबै हेर्नु होला मुभी होइन, मैले एउटाले जजमेन्ट दिएर हुँदैन, तपाईँ पनि हेर्नुहोस् होइन। अब कस्तो लाग्छ तपाईँको पनि होइन, तपाईँ पनि हेर्नुहोस्, हेरिसकेपछि आफ्नो जजमेन्ट दिनु होला।
सुन्नुहोस्।
त्यही हो मेरो लास्ट।
हस्, धन्यवाद, धन्यवाद।
ल thank you.
ए अहिले सुकेधाराबाट हो, सुकेधाराबाट बिहानै आएको होइन, टाढा हो, टाढा हो नि यहाँबाट लगभग तपाईँको।
सुकेधाराबाट यो नजिक लोकेसन हो या कसरी आउनुभयो? टाढा हो, तर किन यही हलमा आउनुभयो?
किन भन्दाखेरि यहाँ फर्स्ट सो पनि थियो, फर्स्ट सो हेर्नलाई अलि इन्ट्रेस्टेड भएर पहिला पनि हेरिएको थियो। पुष्पा 1 पनि एकदमै राम्रो थियो, अहिले 2 पनि एकदम राम्रो छ र 3 पनि आउने जस्तो हामीलाई अब सिग्नल हामीले हेरेर 3 पनि आउने जस्तो हामीले आभास गरेका छौँ, किनकि लास्टमा एउटा अझ फेरि सस्पेन्स नै छ फिल्ममा, त्यही भएर 3 पनि आउँछ जस्तो लागेको छ। त्यही भएर मुभी चाहिँ एकदम बबाल छ।
यो पुष्पा 2 को तपाईँले दर्शकहरूलाई भन्नै पर्ने यो चाहिँ पक्ष अत्यन्तै राम्रो रहेछ है, यो चाहिँ फिल्म हेर्न छुटाउनु नहुने रहेछ है भन्नुपर्ने तपाईँको तर्फबाट केही छ त्यस्तो?
हजुर। अब हाम्रो नेपाली दर्शकलाई चाहिँ के भन्नुपर्छ भन्दाखेरि पुष्पा 1 जसले हेरिसक्नु भएको छ नि, यदि जसले पनि यदि पुष्पा 1 हेर्नु भएको छ भने 2 त अटोमेटिकल्ली, किनकि एट्याचमेन्ट भएको हुनाले पनि पुष्पा 2 अलरेडी हेर्नुहुन्छ नै हेर्नुहुन्छ। तर जसले यदि पुष्पा 1 हेर्नु भएको छैन भने पनि उहाँलाई पनि पुष्पा 2 1 यदि हेरेर फेरि पुष्पा 2लाई हेर्नुभयो भने चाहिँ एकदमै बेस्ट, उहाँहरूले एउटा बेस्ट मुभी चाहिँ अहिलेको जुन मार्केट छ, जुन फिल्म इन्डस्ट्रीमा एउटा बेस्ट प्याकेज छ कि मुभी, जुन चाहिँ सिरिजहरू आइरहेको छन्, जस्तो 1 2 3 सिक्वलहरू आइरहेको छ, त्यसको लागि चाहिँ एउटा बेस्ट प्याकेज छ पुष्पा 2 चाहिँ एउटा बेस्ट प्याकेज लाग्छ। त्यही अब अभियसली अल्लु अर्जुनकै बेस्ट एक्टिङ छ, त्यसैमाथि अनि त्यसपछि अब तपाईँको अब हाम्रो के अरे हिरोइनीको पनि अब त्यही अनुसारको छ।
सबभन्दा राम्रो एक्टिङ कसको लाग्यो?
र कस्तो फिल्म कस्तो बनाएछ भन्दाखेरि एक्सन पनि छ त्यसमा, अब एक्सन त भइहाल्यो अभियसली नै हुने भयो, र प्लस तपाईँको म्युजिकमा जुन डान्सहरू छ, जुन म्युजिक छ त्यो पनि एकदमै बेस्ट छ। र फ्यामिलीसँग जुन एउटा रिलेसन हुन्छ नि त, फ्यामिली पारिवारिक भनौँ न, पारिवारिक टाइपको पनि इमोसनल पनि छ क्या। त्यसले गर्दा चाहिँ मान्छेलाई चाहिँ कस्तो हुन्छ भने म फाइटै फाइटवाला मुभी हेर्दैन भन्ने मान्छेलाई पनि एउटा चाहिँ के न के छ, त्यसको लागि चाहिँ मुभी चाहिँ एकदमै बेस्ट छ भन्न चाहिँ चाहन्छु।
पार्ट वानसँग जोडिएको छ फिल्म,
अभियसली जोडिएको छ। पार्ट 1मा पनि तपाईँको अब भनौँ न स्मग्लिङ सम्बन्धी नै थियो र पार्ट 2 पनि त्यसैलाई एट्याचमेन्ट गरेर एकदमै अडियन्सले धोका खाँदैनन्।
जे होस् अडियन्सले धोका खाँदैनन् पार्ट वान।
र फेरि म अझ पनि के भन्छु भन्दाखेरि पार्ट 3 हेर्नलाई चाहिँ उहाँ फेरि अझ इन्ट्रेस्टेड हुनुहुन्छ, म जस्तै म आज बिहान लगभग 4 बजी उठेर आएर मुभी फर्स्ट सो हेर्नको लागि इन्ट्रेस्टेड भएर आएको छु, त्यसरी नै सबैजना आउनुहुन्छ। तर मलाई चाहिँ एउटा के भयो भन्दाखेरि 3Dमा चाहिँ रिलिज हुन्छ भनेर भनेको थियो, अब प्राविधिक कारणले रिलिज भएन। 3Dमा हेरेको भए अझ बेस्ट लाग्थ्यो जस्तो लाग्छ। म अझ मौका मिल्यो भने फेरि 3Dमा पनि हेर्छु जस्तो मलाई अझ लागिरहेको छ।
नेगेटिभ पक्ष के छ फिल्म?
नेगेटिभ पक्ष त्यसरी खासै भन्न मिल्दैन नेगेटिभ पक्ष के छ भनेर, किन भन्दाखेरि फिल्म अब हाम्रो
यस्तो भइदियो हुन्थ्यो, अझै बेटर हुन्थ्यो भन्ने
अझ बेटर भन्नाले चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि अब मुभी त अभियसली राम्रो नै छ, तर त्यसमा पनि अझ बेटर के भन्दाखेरि अझ हाम्रो त अलरेडी 3 आवर्सभन्दा पनि लामो मुभी छ, तर कस्तो छ भन्दा हामीले त्यस्तो लामो भएको जस्तो फिलै भएन क्या। यसपछि पनि अझ के आउँछ कि, अझ के आउँछ कि, सस्पेन्स छ, सस्पेन्स छ जस्तो भएर भइरहेछ क्या। त्यही भएर चाहिँ अब थर्डमा पनि अझ इन्ट्रेस्टिङ नै हुन्छ जस्तो लागेको छ, त्यस्तो खासै नेगेटिभ पक्ष नै छैन जस्तो लागिरहेछ मैले।
नेपाली फिल्म र हिन्दी फिल्ममा के भिन्न पाउनुहुन्छ तपाईँले?
हजुर, नेपाली फिल्म पनि अहिले एकदमै माथि गइरहेको छ। अहिले लगभग लगभग हामीले 3-4वटा फिल्म हेरिसकेका छौँ, हाम्रो लगभग लगभग 1 अर्बभन्दा माथिको व्यापार गरिसकेका छ 3-4वटा फिल्मले। त्यही भएर चाहिँ अब हिन्दी फिल्मको तुलनामा चाहिँ नेपाली फिल्म जस्तै हिन्दी फिल्महरू जसरी माथि बिस्तार पहिला पनि स्ट्रगलिङ गरेर माथि गएको हो नि त, अहिले जस्तै साउथको मुभीहरू माथि गइरहेछ जसरी, त्यही हिसाबले नेपाली मुभीहरूले पनि एकदमै राम्रो काम गरिराख्नु भएको छ। अहिले जति पनि मुभीहरू बनिरहेको छ राम्रो काम गरिराख्नु भएको छ, बिस्तारै बिस्तारै माथि ग्रो अप भइरहेको छ। तर त्यही हो, स्टोरीमा चाहिँ बेस्ट मलाई चाहिँ के लाग्छ भन्दाखेरि हाम्रो नेपाली मुभीहरूमा चाहिँ अलिकति स्टोरी कम भएको छ कि जस्तो पनि पहिलाको उसमा चाहिँ। तर अहिले चाहिँ मलाई एउटा के लाग्छ भन्दाखेरि पर्सनल म एज अ अडियन्स चाहिँ उहाँहरूले जुन मुभी बनाउनुहुन्छ नि, त्यसपछि त्यो मुभी बनाइसकेपछि एकचोटि चाहिँ एकचोटि होइन कि 10 चोटि हेरेर अथवा 5 चोटि हेरेर पनि के कमी कमजोरी छ भनेर फाइन्ड आउट गर्नको लागि भए पनि एउटा टिम बनाउनुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ। किनभने धेरै कुराहरू मिसिङ भइरहेको हुन्छ क्या। यदि उहाँहरूले कसै एक्सपर्टलाई राखेर यो कुरामा यहाँनिर सुधार गर्न सकिएको थियो भने अझ बेस्ट भन्छ नि त। त्यही भएर
के कुरा चाहिँ मिसिङ भएको जस्तो लाग्छ तपाईँलाई? ठ्याक्कै यो यो भनेर पोइन्ट वाइज भन्नुपर्दाखेरि नेपाली मुभी बनाउँदाखेरि
कुन के को लागि भन्दाखेरि नेपाली मुभीमा त्यही हो, स्टोरीहरू चाहिँ अहिले बेस्ट बनिरहेछ, पहिलाभन्दा एकदमै सुधार भइरहेछ र भोलिको दिनमा पनि अझ यस्तै कुराहरूमा ध्यान दिएर नेपाली मुभीलाई पनि यही हाम्रो जुन बलिउड हिन्दी मुभीहरू छ त्यही लेभलमा चाहिँ लग्नुपर्छ र अवश्य पनि पुग्छ। अबको लगभग तपाईँको के नभयो भने 3 to 5 इयर्समा चाहिँ एकदमै राम्रो बेस्ट मुभी बन्छ नेपालीमा पनि।
यो अल्लु अर्जुनको फ्यान क्रेजले गर्दा यो पुष्पा 2 चल्छ जस्तो लाग्छ कि यसको स्टोरीले गर्दा?
स्टोरी पनि बेस्ट छ, अनि तपाईँको फ्यान फलोइङले पनि अभियसली नै मुभी चल्छ, स्टोरीले पनि एट्र्याक्ट गर्छ तपाईँको, या स्टोरीले बान्छ।
स्टोरीले गर्छ भनेपछि अडियन्सलाई स्टोरीले बाँधेको छ।
ओके,
नेपाली मुभीको चाहिँ कमजोरी पक्ष तपाईँले पनि स्टोरी नै भन्नुभयो, अघि एकजना साथीले पनि स्टोरी भन्नुभयो।
हजुर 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 हजुर
यसको मतलब कलाकारहरू चाहिँ अब्बल छन्, अभिनय गर्न एकदम सक्षम छन्, डिरेक्सन पनि राम्रो छ, तर स्टोरी लेखन चाहिँ अलिकति कमजोर पक्ष भयो भन्ने भनाइ हो या के छ तपाईँको?
हजुर हो हजुर हो हजुर हो, त्यही स्टोरीमै अलिकति अलि कमजोरी भइरहेछ कि हामीले वर्कआउट गर्नुपर्ने छ कि भन्ने जस्तो कुरा भइरहेछ। जस्तै हाम्रो दयाहाङ राईको मुभीहरू आउँछ, कस्तो भइरहेछ स्टोरीहरू तपाईँहरूले कतिको वाच गरेर राख्नु भएको छ? लगभग म दयाहाङ राईको फ्यान नै हो, उहाँको मुभीहरू लगभग म धेरै मुभीहरू हेरेको छु। तर धेरै मुभीमा के हुन्छ भन्दाखेरि उहाँको इन्डिङमा चाहिँ एउटै हुन्छ क्या, कहिले पनि हिरोइनसँग चाहिँ उहाँ भनौँ न एट्याचमेन्ट नभएको, या त कस्तो भन्दाखेरि फ्यानहरूले चाहिँ पहिल्यै के एक्सपेक्टेसन माइन्डमा के गएको छ भन्दाखेरि दयाहाङ राई र हिरोइनीको चाहिँ मेल हुँदैन है भन्ने टाइपको फिल्म पहिल्यै नै गेस गरिसकेको हुन्छ क्या, हो पहिल्यै बुझिसकेको सेम टाइपको स्टोरीहरू भएको हुनाले पनि क्रेजहरू अलिक घटिरहेछ क्या, त्यसमा केही कुराहरूको ट्विस्ट ल्याउनु पऱ्यो भन्ने कुरा हो।
पहिला बुझिसकेका हुन्छ।
त्यसले गर्दा भोलि इन्ट्रेस्टेड होस् न त मान्छे, ए केही नयाँ टेस्ट आयो भन्ने कुराहरूको चाहिँ आभास होस् भन्ने कुरा हो। त्यस्तै यति त्यो कुराहरूमा सुधार गर्नुभयो भने चाहिँ एकदम बेस्ट हुन्छ नेपाली मुभी पनि।
लास्टमा यता हेरेर अडियन्सलाई के भन्न चाहनुहुन्छ?
हजुर, एकदमै राम्रो मुभी छ पुष्पा 2। हामी त अब अँध्यारोमा बिहानै 4 बजे उठेर पनि मुभी हेर्न आएका छौँ र सबैजना हेरेर जसरी नेपाली फिल्मलाई माया गर्नुभएको छ, हिन्दी मुभी पनि यति राम्रो बनाएको छ र राम्रो मुभीलाई हामीले चाहिँ सपोर्ट गर्नुपर्छ, हेर्नुपर्छ। आगामी दिनमा चाहिँ हामीले जसरी हिन्दी मुभीलाई चाहिँ सपोर्ट गरिरहेका छौँ त्यसरी नै नेपाली मुभीलाई पनि हामीले भोलिको दिनमा चाहिँ माथि गएको हेर्न पाओस् भन्ने एउटा इच्छा छ। Thank you.
हस्, धन्यवाद। तपाईँ चाहिँ कहाँबाट आउनुभयो?
म पनि यहाँ सुकेधाराबाट आएको।
सुकेधाराबाट। ए, तपाईँहरू सँगै आउनुभयो साथीहरू।
हामी दाइ।
अनि यति बिहान बिहान तपाईँहरूलाई यो फिल्मै बबाल छ भन्ने लागेर हो या कलाकारको तपाईँ फ्यान भएर यसरी बिहान बिहान फिल्म हेर्न आउनु भएको छ?
फिल्म पनि पुष्पा 1 सबैले हेरेकै हो होइन। पुष्पा 1 धेरै राम्रो फिल्म छ, एक्सन पनि त्यस्तै छ, अब फ्यान फलोइङ पनि त्यस्तै हो। त्यो एक्टिङ हुन्छ नि त, अब त्यो कुनै पनि फिल्ममा एउटा एक्सनले मात्र हुँदैन क्या, त्यसमा फ्यामिली इमोसनल छ नि त, सबै कुरा छ, स्मग्लिङ त्यो एक्टिङ यताउता सब खतरा छ। त्यसैले
तपाईँको पनि भनाइ समग्रमा स्टोरी राम्रो छ।
स्टोरी धेरै दामी छ, अब सस्पेन्स पनि छ। अब अझ फेरि पार्ट 3मा के आउला के आउला भनेर एकदम सबजना आतुर पनि भएका छन्।
फेरि यस्तै बिहान आउनुपर्ने भयो अर्को पटक
अब यो बिहान के मान्छे 3 बजे भए पनि आउनेवाला छ क्या, अब त्यस्तो राति नै भए पनि मान्छेहरूको यो क्रेज हुन्छ नि जो,
आउनेवाला छ, राति नै भए पनि आउनेवाला छ।
फर्स्ट सोको मजा
त्यस्तो छ क्या यो फिल्म।
फिल्मको सबभन्दा तपाईँलाई मन परेको डाइलग अनि तपाईँले भन्न सक्ने डाइलग कुन छ?
पुष्पा झुकेगा नहीं त्यो त अभियसली सबैले हो होइन। अनि कमनले भयो म पुष्पा फायर फायर नहीं, पुष्पा फायर है मेसिन नहीं वाला क्या, वान अफ the best.
कमनै भयो त्यो। अरू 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 एक्स्ट्रा के छ तपाईँले सोचेको? ठिक छ। अब नेपाली मुभी र हिन्दी मुभीलाई कम्पेयर गर्दाखेरि नेपाली मुभीहरूको कमी कमजोरी पनि तपाईँले बताइदिनु पऱ्यो, ताकि हाम्रो नेपालको फिल्म मेकरहरूले पनि यस्तै बबाल बबाल पुष्पा 2, पुष्पा फर्स्ट जस्ता मुभीहरू बनाउन सकोस्। त्यो तपाईँले कमी कमजोरीहरू थोरै बताइदिनु पऱ्यो। नेपाली मुभी पनि हेर्नु भएको छ होला, हेर्नु भएको छ है?
नेपाली मुभी पनि हेरेको छु होइन, तर अब नेपाली मुभीमा सस्पेन्स हुँदैन क्या त्यस्तो खासै। अब जस्तो हुन्छ नि बनाउनु पर्ने, अब एकचोटि बनायो सक्यो, केही मतलबै हुँदैन क्या। अब जस्तै अझ के हो के हो दर्शकलाई आतुर त्यो केही छैन, एकचोटि कमायो पैसा ल बक्स अफिस कलेक्सन गर्यो त्यसपछि केही छैन, त्यस्तो भएन क्या। जस्तो पुष्पा 1 कस्तो थियो, पुष्पा 2ले हामीलाई त कस्तो भयो कि भोलि नै पुष्पा 3 आओस् भइसक्यो क्या, त्यस्तोवाला हुनु पऱ्यो क्या सस्पेन्स नेपाली मुभीमा।
तर यो पूर्णबहादुरको सारङ्गी हेर्नुभयो?
त्यो त्यो चाहिँ हेरेको छैन मैले।
ए हेर्नु भएको छैन? यसमा चाहिँ सस्पेन्स छ भनेको छ नि त।
त्यो चाहिँ यसमा सस्पेन्स म अझ पनि लागेकै छ होइन, हेर्नु पर्ला।
बाह्र गाउँ हेर्नुभयो?
बाह्र गाउँ हेरेको हो, बाह्र गाउँ चाहिँ
बाह्र गाउँमा
कस्तो कस्तो लाग्यो बाह्र?
बाह्र गाउँ एकदम दामी छ।
के भिन्न पाउनुभयो बाह्र गाउँमा?
बाह्र गाउँमा सबैभन्दा मैले भिन्न पाएको कुरा चाहिँ भिलेन, किनकि नेपाली मुभीमा त्यस्तो खालको त्यो जुन लुक्स हुन्छ नि भिलेनको, त्यस्तो अझै पनि आएको थिएन नि त। अनि त्यो न्यू टेस्ट नयाँ नयाँ त्यो लुक्सहरू भिलेनको साउथ मुभीबाट ल्याएको भिलेनहरू छ, जस एक्सन यताउता कहानी हुन्छ नि त। बाह्र गाउँ भनिसकेपछि त रोडबाट गए पनि हुन्थ्यो नि त, बाह्र गाउँ जङ्गलबाट गयो, त्यो पनि एउटा नयाँ हुन्छ नि त क्लाइमेक्स।
ह्रस्व दीर्घ हेर्नुभयो?
रसदुर्ग पनि हेरियो
ह्रस्व दीर्घमा भनिन्छ नि टेक्नोलोजीहरू सबै साउथको प्रयोग भएको छ भनेर, त्यसमा तपाईँले केही फरक पाउनुभयो?
हजुर। रसदीर्घमा पनि पाइयो। जस त्यो रसदीर्घ मुभीमा कस्तो छ भन्दाखेरि चाहिँ कहानी ठिक मिडियम खालको भए पनि तर जुन भित्रको जो त्यो फिल्म हेर्दाखेरि चाहिँ सेम साउथ मुभी जस्तो भाइब्स आइरहेको थियो क्या, हुन्छ नि जो। सेकेन्ड पार्ट चाहिँ राम्रो छ जस रसदीर्घको पनि भाइब्स चाहिँ त्यस्तै आइरहेको थियो कि हुन्छ नि त, त्यही हो।
ल ठिक छ। अब तपाईँको सुझाव सल्लाह हाम्रा चाहिँ फिल्म मेकर लगायत हाम्रा दर्शकहरूलाई
सबैजनाले पुष्पा 2 हेरिदिनु होला होइन, राम्रो पनि छ, पैसा असुल पनि हो होइन, जस राम्रो छ। केहीबाट पनि हामीले सिक्नुपर्ने हुन्छ, यो फिल्मबाट पनि मोटिभेट छ क्या हामी, के फ्यामिली भनेको कस्तो छ होइन, फ्यामिली यति इम्पोर्टेन्ट हुँदो रहेछ। पुष्पा 1मा फ्यामिलीमा दरार आएको थियो, अब पुष्पा 2मा फ्यामिली मिल्यो, अब पुष्पा 3मा के हुन्छ, फ्यामिली मिलेर अझ केही नयाँ कुराहरू अझ हुन्छ नि त, नयाँ नयाँ टेस्ट नयाँ नयाँ हो।
आउँछ।
आउट अफ 5 कति स्टार दिनुहुन्छ?
म त आउट अफ 5 6 नै दिइदिन्छु कि।
ल हस्, धन्यवाद धन्यवाद।